गोरामुमो केन्द्रीय कार्यालय दार्जिलिङमा ऋषिहाट शाखा गोरामुमो श्रमिक संगठनले पत्रकार सम्मेलन गरी हिजो गोजमुमो विनय खेमा श्रमिक संगठनले ऋषिहाट गोरामुमो श्रमिक संगठनमाथि लगाएको आरोपको खण्डन गर्दै ऋषिहाट चियाबारीमा बोनस सम्बन्धी के कस्तो भयो सम्पूर्ण जानकारी गराउँदै गोरामुमो ऋषिहाट शाखा श्रमिक संगठनका महासचिव वीरमन राईले पत्रकार सम्मेलन गरेका छन्।
नमस्कार, यस च्यानल मार्फत सबैजनालाई हामी गोरामुमो भातृ सङ्गठन एसपिडब्लुको ऋषिहाट शाखा युनिटको तर्फबाट यस दीपावलीको निम्ति शुभकामना। र हामी के भन्न चाहन्छौँ भने अहिले वर्तमान दार्जिलिङको चिया बगानको जुन चाहिँ बोनसको सम्झौताको जेन्युन केस थियो, त्यो विषय लिएर नचाहँदै नचाहँदै फेरि यसरी प्रेस मिट गर्नु पर्यो। र प्रेस मिट गर्नुको उद्देश्य चाहिँ के थियो भन्दा आज ऋषिहाट युनिटबाट, र ऋषिहाट युनिटमा चाहिँ जुन प्रकारको बोनस विषय लिएर अहिलेसम्म 12 तारिकसम्म चाहिँ जोइन भएर हामीले राम्रो प्रकारको शान्तिमय प्रकारले त्यहाँको जनतालाई दुई किस्ती नमान्ने कुरोलाई सम्हाल्दै सम्हाल्दै लेख्थ्यौँ। तर 12 तारिकको, 11 तारिकको जुन चाहिँ सम्झौता छ, जुन चाहिँ सम्झौता थियो क्यालकाटामा, त्यो विषय लिएर चाहिँ राम्रो प्रकार खुलासा भएको विषय लिएर अलिकति यो जोइनमा फर्म मार्फत पनि खोट आयो, विभक्त आयो। त्यो कारणले गर्दा हिजोसम्म हामीले यो कुरालाई मिलाउनु साह्रो पर्यो। र ऋषिहाटको अवस्था सर्वविदितै छ। र हिजो विशेष भाइहरूले चाहिँ अलिकति ऋषिहाटमा शान्ति प्रकारले नै बोनस वितरण गर्ने कार्यक्रम र यो चाहिँ सबै विनय दाजुको योगदानले गर्दा हो। ठिकै छ, हामी मान्छौँ, त्यो विषयमा एक्सेप्ट गर्छौँ, शान्ति भयो। तर कोद्वारा शान्ति भयो, त्यो चाहिँ सबै एसपिडब्लुको योगदान छ। एसपिडब्लुद्वारा चाहिँ त्यो योगदान शान्ति राखेर चाहिँ गरिएको हो। त्यहाँको सम्पूर्ण ऋषिहाटको श्रमिकहरूलाई चाहिँ एसपिडब्लुको अगुवाईमा चाहिँ त्यहाँ अहिलेसम्म चाहिँ राम्रो बाटो देखाएर त्यहाँ चाहिँ शान्तिपूर्ण ढङ्गले चाहिँ हामीले बोनस विषय लिएर विभिन्न प्रकारको झमेलाहरू सम्हाल्दै आएको छ। त्यो त ठिकै छ, शान्तिमय प्रकारले भयो। तर अर्को कुरो चाहिँ के भयो भनेदेखिलाई चाहिँ एउटा प्रश्न गर्न चाहन्छु भाइहरूलाई, साथीभाइहरूलाई। तपाईँहरूले बोनस थापेको मजाले भिडियोहरू तौलाइ गरेको दिनुभएछ, खुसी लाग्यो। तर जुन चाहिँ बाइट गर्दाखेरि चाहिँ के भन्नुभएछ भनेदेखिलाई चाहिँ यो 12%को झमेला गर्ने चाहिँ एसपिडब्लुको साथीहरूले, जिएनएलएफ पार्टीले चाहिँ जनताहरूलाई जबरजस्ती सिग्नेचर गर्नु लाएर 12% नथाप्नु पर्ने भन्ने कुरो चाहिँ जुन प्रकारले फ्लास गर्नुभयो, त्यसको चाहिँ घोर भर्त्सना गर्छौँ हामी। त्यसको विषयमा चाहिँ तपाईँहरूलाई फेरि पनि यो च्यानल मार्फत बुझाउन आएको हो। किनभने 12% नथाप्नुपर्छ भन्ने कुरो चाहिँ विदित गर्दै गर्दै आएको तपाईँहरूलाई। हामी सबै 11 दिनको लिएर 12 तारिकसम्म मिलेर गरेको जोइन भएर। तर जब 11 तारिकको क्यालकाटाको सम्झौता भयो, त्यसमा थाहै छ तपाईँहरूलाई, मालिक पक्षले 30 तारिकको सेप्टेम्बरको दिनसम्म 18.50ले चाहिँ बोनस एकै किस्तीमा दिने भन्ने कुरो भएको थियो। तर हाम्रो जोइन्ट फोरमको श्रमिक सङ्गठनले चाहिँ 18.50 होइन, 19सम्म चाहिँ हामी मानिलिन्छौँ भन्दाखेरि लास्टमा कुरा नमिल्दाखेरि चाहिँ त्यो मिटिङ चाहिँ क्यान्सल भएर वापस आउनुभएको थियो। र आएपछि चाहिँ त्यहाँदेखि चाहिँ फेरि जोइन्ट फोरमले चाहिँ आन्दोलन सुरु गर्नुभएको हो। 1 तारिकदेखि घोषणा गर्नुभयो, ठुलो र्‍यालीहरू गर्नुभयो, 2 तारिकदेखि अनसन गर्नुभयो, 2 र 3 तारिक अनसन गर्नुभयो। 4 तारिकको दिन चाहिँ फेरि ठुलो एकदमै बृहत रूपले पहाडै बन्द गर्ने राम्रो प्रकारको जब सक्सेसपूर्ण स्ट्राइकहरू भयो, तब चाहिँ 30 तारिकको जुन चाहिँ मिटिङ क्यान्सल भएको कुरोमा चाहिँ हाम्रो विनय दाजुले चाहिँ भन्नुभयो कि जबसम्म मालिकहरूले 20%ले बोनस दिँदैन 4 तारिकसम्म, 6 तारिकदेखि चाहिँ म अनसन बस्छु भनेर भन्नुभयो।
यो सबै कार्यक्रम जोइन्ट फोरमले गरिसकेको कुरो हो, तर के भयो भनेदेखिलाई फेरि पनि जोइन्ट फोरमले तपाईँहरू तपाईँको प्रेसिडेन्टलाई भनिदिनुहोस्, किनभने 17 तारिकको फेरि डेट दिइसकेको थियो, तपाईँको प्रेसिडेन्टलाई भनिदिनुहोस्, अनसन चाहिँ फिर्ता लिनुहोस्, यो असल हुँदैन भन्दाखेरि चाहिँ सतीशज्यूलाई पनि भन्नुभएको थियो जोइन्ट फोरमको साथीहरूले। तर सतीशज्यूले चाहिँ भन्नु हुँदैन हुँदैन, हाम्रो अध्यक्षले ठ्याक्कै मान्नु हुँदैन, अब जो गरे गरे निर्णय भनेर 4 तारिक 6 तारिक दिन चाहिँ अनसन बस्नुभएको कुरो हो। यो चाहिँ सिधै हस्तक्षेप भन्ने कुरोहरू आउँछ यसमा चाहिँ। र पनि ठिकै छ, उहाँलाई धन्यवाद दिन्छौँ, किनभने उहाँले अनसन राख्नुभयो, ठिकै छ। तर के भयो भनेदेखिलाई स्थिति खराब हुँदै गयो, स्थिति खराब हुँदै गयो। उहाँले भन्नुभएको थियो विनयजीले, जबसम्म श्रमिकहरूको 20% फत्ते गर्दिनँ तबसम्म म मरेँ भने चाहिँ यसको जिम्मा चाहिँ मालिक पक्ष हुनेछ भनेर घोषणा गर्नुभएको थियो। तर अवस्था बिग्रिँदै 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 गएपछि चाहिँ के भयो भनेदेखिलाई 8-9 तारिक चाहिँ उनीहरूले चाहिँ एउटा ठुलो कार्यक्रम गरेर चाहिँ के भयो भनेदेखिलाई चाहिँ 11 तारिकभित्र चाहिँ सिटिङ हुनुपर्छ भनेर चिठीहरू लेख्दाखेरि चाहिँ साँच्ची नै अब मालिक पक्ष गभर्मेन्ट पक्षले चाहिँ 11 तारिक चाहिँ मिटिङ राख्यो। र मिटिङ राख्दा राख्दै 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 चाहिँ आधी दुई तिनपल्ट यसरी मिटिङ राख्दै गर्दाखेरि चाहिँ के भयो भनेदेखिलाई चाहिँ 20% चाहिँ सक्सेस भएको थियो। तर त्यहाँ चाहिँ 2-3 बजीसम्म चाहिँ 20% किस्तीमा होइन सक्सेस भइसकेको थियो। तर त्यहाँ चाहिँ फेरि एउटा एग्रिमेन्ट चाहिँ अल्झेको थियो, दुई किस्तीमा भन्ने कुरो मालिकले राख्दाखेरि चाहिँ जोइन्ट फोरमहरू मान्नु भएन, दुई किस्तीमा हुँदैन भन्दाखेरि चाहिँ त्यो सेटलमेन्टको लागि चाहिँ हुँदै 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 गर्दाखेरि चाहिँ 4 बजी चाहिँ हाम्रो अनित थापाज्यू जो चाहिँ जिटिएको चेयरम्यान हुनुहुन्छ, उहाँले चाहिँ मलय घटकलाई चाहिँ फोन गर्नुभयो र मलय घटक सिधै उठेर गएर चाहिँ फोन गर्दाखेरि चाहिँ हाम्रो यो 20% त तपाईँहरूले सक्सेस गर्नुभयो, अब रहेको दुई किस्ती छ, यसमा चाहिँ तपाईँहरूले बुझिदिनुहोस्, अवस्था खराब छ, मान्छे मरिसक्यो, बरु त्यो दुई किस्तीको चाहिँ पछि बादमा मिलाउँला भनिदिनुहोस् भनेर भन्दाखेरि चाहिँ मलय घटक आएर चाहिँ फेरि एडभान्टेज पाइगयो मालिकको भनेर। त्यसले गर्दाखेरि चाहिँ दुई किस्तीमा चाहिँ झर्नु परेको र आएर जोइन्ट फोरम पनि अवाक भयो। अवाक भएर मानिसको स्थिति, तपाईँहरूको दाजुभाइको रगत हो, मर्छ, पहिला उसलाई चाहिँ बचाउँ, त्यहाँदेखि दुई किस्तीको कुरा गरौँ भनेर चाहिँ साइन गर्नु लागेको कुरोहरू यहाँ छ। तपाईँहरूले साइन किन गरेको साइन भनेर आरोप पनि लाउनु भएको छ यहाँ। हो, एसपिडब्ल्यूले गरेको छ, जेनेरल सेक्रेटरीले गर्नु भएन, हाम्रो देउरा साथी मेम्बरले गर्नुभएको छ। तर यहाँ चाहिँ सिग्नेचर किन गर्नुभयो, यो कसरी यो रेजुलेसनहरू चाहिँ पास भएर सिग्नेचर गरियो भन्दाखेरि चाहिँ हामीले यहाँ पाउँछौँ, क्लज 3-4मा चाहिँ पाउँछौँ, consideration the gravity of the situation and imminent nature of the situation, a meeting with the representatives of the both parties is called this day on 11 October 2019 at Kolkata in presence of Honorable Minister in charge, Labour Department, Government of West Bengal भनेर लेखेको छ। यहाँ चाहिँ के भनेको छ भने consideration the gravity of situation भनेको छ। किन चाहिँ यो एजेन्डा बनाउनु पर्यो, किन चाहिँ दुई किस्तीमा थाप्नु पर्यो भन्दा चाहिँ दार्जिलिङको जुन चाहिँ डाइरेक्ट लेखेको छैन नि त, विनय तामाङज्यूले अनसन उठाइदेऊ, दुई किस्तीमा मान्छु, अनसन उठाइदेऊ भनेको त छैन नि त यहाँ लेखेको। त्यसरी लेख्नु पनि त भएन। तर त्यसको बदली चाहिँ के लेखेको छ भने दार्जिलिङको जुन चाहिँ अवस्था चाहिँ खराब छ, खराब भएर गयो, सिचुएसन बिग्रेको अवस्थाले गर्दा, त्यसको प्रभावले गर्दा चाहिँ यो दुई किस्तीमा चाहिँ छिनाफाना गरिएको हो भनेर चाहिँ सेटलमेन्ट गरिएको छ। बुझ्नुपर्छ, तपाईँहरूकोमा कागजपत्रै छैन भाइ, साथीभाइहरू, केही कागजपत्र छैन, हावामा बोल्नुहुन्छ तपाईँहरू। कागजपत्र लिएर बोल्नुहोस्, बुझ्नुहोस्, एग्रिमेन्ट के गरेको छ। यहाँ फेरि 20% छैन त बोल्नुहोस्, तल लेखिएको छ, they will pay 60% of the 20% bonus within 10 days and the date and installment of the payment of the other 40% of 20% bonus will be settled in tripartite level by November 2019 in presence of Honorable Minister in charge, Labour Department, Government of West Bengal भनेर लेखेको छ।
अहिले चाहिँ 12% चाहिँ 10 दिनभित्र लानु र रहेको 8% जुन चाहिँ 20%को कुरा गर्नुहुँदै थियो, रहेको 8% चाहिँ नोभेम्बरभित्र चाहिँ कुरा गरेर कहिले चाहिँ त्रिपार्टी मिटिङ हुन्छ, त्यहाँदेखि डेट सेटल गरेर चाहिँ त्यो डेटमा चाहिँ दिने कि नदिने भनेर वार्ताहरू अगाडि बढाउने छ भन्ने कुरा गरिएको हो। बुझ्नुपर्छ यहाँ। 20% हामीले मागेको कुरो झुक्काएर यहाँ 12% मात्रै दिइरहेको छ। अस्ति 12%को त अस्ति दिएको नि हामी दुवै युनियन भएर, सबै युनियन भएर गरेको। र कसरी एसपिडब्ल्यूले हामीले चाहिँ जबरजस्ती गर्यौँ, 20% थाप्नु भन्ने कुरोहरू गर्नुहुँदैछ। 12 तारिकसम्म त तपाईँहरूको र हाम्रो 11 तारिकसम्म त राम्रो थियो। जब 11 तारिकको जुन चाहिँ सेटलमेन्ट भयो, सधैँ त भयो, हाम्रो त करुणा गुरुङ दिदीहरू, जेबी तामाङहरू त राम्रो कुरो भयो भने त त्यो छलफल हुनु बित्तिकै कुदेर आएर सबभन्दा पहिला मिट प्रेस गर्थ्यो त। आजसम्म किन बोल्दैन? उहाँहरूलाई पनि च्यालेन्ज, हाम्रो च्यालेन्ज छ एसपिडब्ल्यूको। सत्य कुरो बताउनुहोस् तपाईँहरूले जनतालाई, भ्रम दिग्भ्रमित तपाईँहरूले पार्नुहुँदैछ। जबसम्म 20% बोनस ठ्याक्कै मिल्दैन तबसम्म म श्रमिकको हितमा ज्यान दिन्छु भन्ने विनय दाजुले दुई किस्तीमा चाहिँ 12%मा चाहिँ अनसन उठाएको छ, गद्दी छाडेको छ। यस्तो कुरा नगर्नुहोस्, हामी झुट बोल्दैनौँ। पहिला पनि तपाईँहरूले लास्ट इयर पनि यस्तो धोका दिनुभयो। 15% बोनसमा सिग्नेचर गरेर त्यति बेला सबै युनियन फर्केर आएको, सिग्नेचर गरेन, कसैले पनि गरेन। तपाईँहरूको युनियनले सिग्नेचर गरेर, खरसाङको भाइले सिग्नेचर गरेर आएर चाहिँ के भन्नुभयो, भरत दाजुहरूले चाहिँ 15% थाप्नुहोस् र रहेको एरियर चाहिँ दिवाली अगाडि दिन्छ भन्नुभयो। दिवाली पर्खिरह्यौँ सब जनताहरू खुसी, दिवालीमा पैसा पाउँछ भनेर, तर दिवालीमा दिँदैन, नोभेम्बरमा पनि दिँदैन, डिसेम्बर, त्यहाँदेखि जनवरीदेखि चाहिँ फेरि एसपिडब्ल्यूले चाहिँ कार्यक्रम थाल्यो। लास्टमा चाहिँ के भएछ, पहिल्यै 30 अप्रेलमा सेटिङ भइसकेको थिएछ, 30 तारिकभन्दा अगाडि नदिने भन्ने। हामीले चाहिँ 30 तारिकभन्दा पहिला प्रोग्राम चाहिँ उठाउनु दिँदैनौँ भनेर चाहिँ हामीले चाहिँ भनेको थियौँ। लास्टमा साथीहरूले चाहिँ 30 तारिक मिलाइसकेको थिएछ। जोर जबरजस्ती गरेर चाहिँ म्यानेजरको पक्षमा लाएर चाहिँ लास्टमा ऋषिहाट कमान बन्द गरिन्जेल भयो। प्रमाणहरू छ। तपाईँहरू म्यानेजरको पक्षमा हिँड्नुहुन्छ, मालिक पक्षमा हिँड्नुहुन्छ, तर जनताहरू शोषण गरिरहेको छ। कसले लड्दैछ, कसले शान्ति ल्याउँदैछ? पोहोर पनि यस्तो अवस्था थियो, तपाईँहरूलाई कुन चाहिँ अवस्थाबाट चाहिँ हामीले त्यो गेट मिटिङतिर पनि जोगायौँ। हिजोको अवस्था पनि कस्तो थियो गेट मिटिङमा, हामीले कसरी जबरजस्ती सिग्नेचर, यहाँ छ सिग्नेचर गरेको एक सबैको छ। यहाँ ऋषिहाटमा 425 जना लेबरहरू छ अहिले वर्तमान। वर्तमान 425 जना लेबरहरू, वर्करहरूमा चाहिँ प्रायः प्रायः एब्सेन्ट भएर चाहिँ प्रायः 250हरू मात्रै कमानमा प्रेजेन्ट हुन्छ, कोही बाहिर जानुभएको छ। यसरी सबै सिग्नेचर गराएको तपाईँहरूलाई सोधी सोधी तपाईँहरूकै युनियन अगाडि जो जसलाई 20% एकैचोटि थाप्ने इच्छा छ ठिकै छ, जो जसले 12% थाप्नु छ उनीहरूले ठिकै छ। र हाम्रो चाहिँ एसपिडब्ल्यूको कार्यक्रम हो। के थियो कार्यक्रम भन्दाखेरि चाहिँ जोइन्ट फोरमकोहरू पनि सिग्नेचर गरेर आउनुभयो, सेटलमेन्ट गरेर आउनुभयो। आएपछि चाहिँ प्रेस मिट गर्नुभएको हो। हाम्रो त्यो जोइन्ट फोरममा दुईवटा सातवटा भाग थियो, टिएमसीको युनियन र हाम्रो विनय खेमा दाजुको युनियन, टेक युनियन चाहिँ जोइन्ट फोरमको मिटिङमा आउनु भएन। त्यसपछि समन पाठक, अमर दाजु र उयो सुनिलज्यूहरू आएर, एसके दाजु आएर भनिदिएको त अन्त मिटिङमा यस्तो यस्तो भयो, यस्तो यस्तो भयो भनेर। उहाँ त्यहाँदेखिको नाता तोड्दैछ अब तपाईँहरूले जोइन्ट फोरममा पनि। त्यो कारणले गर्दाखेरि चाहिँ 12 तारिकदेखि चाहिँ अटोमेटिकली नाता तोड्यो। र एसपिडब्ल्यूले चाहिँ अब के गर्ने त्यो 8%लाई भनेर चाहिँ सरसल्लाह गर्नुभयो जोइन्ट फोरमले, तपाईँहरूले अब के गर्नुहुन्छ, अब आफ्नो कार्यक्रम गर्नुहोस् भनेर सरसल्लाह भएपछि चाहिँ then and then एसपिडब्ल्यूले चाहिँ श्रमिकहरूको हितमा चाहिँ सम्पूर्ण सबै पहाडको जति पनि हाम्रो एरिया छ एसपिडब्ल्यूको, जति पनि शाखा युनिटहरू छ, सबैलाई बोलाएर चाहिँ आइतबार चाहिँ बृहत् मिटिङ गरेर चाहिँ हामीले चाहिँ अब झगडा हुँदैछ, 12% थाप्दैन श्रमिकहरूले, त्यो कारणले गर्दा जति पनि नथाप्ने छ हामी उनीहरूलाई चाहिँ, उनीहरूको निम्ति चाहिँ हामी लड्नेछौँ।
यो 8% चाहिँ नोभेम्बरको 15 भित्र चाहिँ हामीले चाहिँ छिनाफानी गर्नुपर्छ भनेर चाहिँ मालिक पक्षलाई दबाब दिनुपर्छ, सरकार पक्षलाई दबाब दिनुपर्छ। यसको निम्ति चाहिँ युनिट युनिटमा गएर तपाईँहरूले गेट मिटिङ आज एक दिन गर्नुहोस् र को को राजी छ सिग्नेचरहरू पनि लिएर आउनुहोस् भन्दाखेरि चाहिँ हामीले 15 तारिकमा चाहिँ मजाले यसरी गएर चाहिँ यसरी मजाले गएर चाहिँ यसरी म्यानेजरलाई चाहिँ सिग्नेचर यहाँ पनि छ, सिग्नेचर गराएर डेपुटेसन दिएको, तपाईँहरूको सिग्नेचर उठाएको हो। तपाईँहरू अब त्यहाँ अरू थाप्ने तपाईँहरू युनियनको पनि थियो मान्छे, र पनि हामीले सोधेको, बारम्बार सोधेको, सिग्नेचर जबरजस्ती गराएको होइन, सोधेर नै तपाईँहरूले गराउनु भएको र हामीले तपाईँहरूलाई झुकाउनु पनि होइन। यो चाहिँ 8% चाहिँ छिटो होस् भनेर चाहिँ हामीले गराएको, तर तपाईँहरूले चाहिँ उल्टापाल्टी कुरा गर्नुभएछ, त्यसले गर्दाखेरि चाहिँ समस्या भएको। अन्त यो लिएर चाहिँ हामी 15 तारिक फेरि मङ्गलबार आएर चाहिँ हामीले एचपिडब्ल्यूलाई दबाउ दिएर चाहिँ छिटो गर्नुहोस् भनेर चाहिँ एचपिडब्ल्यूले चाहिँ दबाउ दिने काम गर्दैछ। यो सिग्नेचर बुमऱ्याङ गर्नु होइन, किनभने अरू साथीहरू जोइन्ट फोरम गरौँ अनन्तै बोनस थापा भनेर बसिहाल्यो सबैजना। हाम्रो फेरि गोजामोमो टूको भरत ठकुरीहरू, जेबी दाजुहरू पनि अनन्तै बसिहाल्यो। अब 8%को लागि कसले खोजिदिने? लास्टमा त एचपिडब्ल्यू हो त। हामी चाहिँ यसरी काम गर्छौँ, जनतालाई ढाँट्दैनौँ, डकुमेन्ट सहित यसरी बुमऱ्याङ पनि गर्नु जान्दैनौँ, ढाँट्दैनौँ पनि। र साथीहरूले चाहिँ अब त्यही हो, कसम खानु भएको छ है, डिसेम्बरभित्र दिन्छु भनेर। त्यसरी कसम पनि खानु हुन्थेन, किनकि बाइबल कसम, गीता कसम, कुरान कसम खाएर 2007 देखिको आन्दोलन पनि बिथलिएको हामीलाई थाहै छ। र 105 दिनको आन्दोलनको सबैले पायो, श्रमिकहरूले पाएन, यो कुरो पनि सबै जानकारी छ होइन। र एरियरको विषयमा झमेला भएको कुरोहरू सबै थाहा छ। कृपया दया गरेर दिग्भ्रमित भन्ने कुरोहरू चाहिँ तपाईँहरूले नगर्नुहोस्। हामी शान्ति चाहन्छौँ, गणतान्त्रिक हिसाबले अगाडि बढ्दैछौँ। तपाईँले डिसेम्बरभित्र मजाले दिनुहोस् न, हामी स्वीकार गर्छौँ। तर दिएर पनि एउटा कुरा चाहिँ याद गर्नुहोस्, विनय दाजुको चाहिँ जय जयकार चाहिँ हुँदैन। त्यसले गर्दाखेरि चाहिँ तपाईँहरू हेर्नुहोस्, जुन प्रकारले अहिले तपाईँहरूले यो अनसन उद्देश्य लिएर चाहिँ जनताहरूलाई, पब्लिकहरूलाई चाहिँ, श्रमिकहरूलाई चाहिँ हातमा लिएर चाहिँ 21को इलेक्सन चाहिँ जित्छु भन्ने जुन प्रकारको उद्देश्य थियो, त्यो चाहिँ आज घटेर जिरोमा आउनुभयो। त्यो कुरो चाहिँ याद गर्नुहोस्। हामी चाहिँ त्यस्तो कुरो गर्दैनौँ। हामी म्यान्डेट पाएको पार्टीहरू हो र हामी चाहिँ कहिले कसैलाई थप्पड हाने पनि उसको बुढी मन दुखाउँछ, छोराछोरीको इज्जत जान्छ भन्ने कुरोहरू हामी आफू जस्तो सम्झेर चाहिँ चुप्प लागेर बस्छ। त्यस्तो अन्डर एस्टिमेट गर्ने कुराहरू, दिग्भ्रमित गर्ने कुराहरू चाहिँ आब नगर्नुहोस् भन्दै यो कुरोमा चाहिँ तपाईँहरूलाई पनि सुझाव र धन्यवाद। रिसाहाटको हाम्रो सम्पूर्ण जनताले अनि हाम्रो सम्पूर्ण पहाडको 12% नथाप्ने अडिगमा बस्नेहरूलाई पनि भन्छौँ हामी, फेरि पनि थाप्नुहोस्, झैझमेला नहोस्, किनभने सबैको समस्या छ। भोलिको दिनमा यो 12% पनि थाप्नु भएन भने मालिक पक्ष जसरी अम्बोटेमा 12% बोनस थापेन, गेट मिटिङले गर्दा डिसिप्लिन मेन्टेन भएन भनेर चाहिँ बन्सल ग्रुपहरू चाहिँ यसरी भागेको छ, त्यस्तै प्रकारले नि हुन्छ। त्यो कारणले गर्दा यो 12% पनि तपाईँहरूले पाउनु हुँदैन, डाउट लाग्दैछ, झमेला हुन्छ, किनकि हामीले भोगेको। त्यो भएर तपाईँहरूले थाप्नुहोस् भन्दै राम्रो प्रकारको सन्देश दिँदै तपाईँहरूको दीपावली पनि राम्रो होस् र राम्रो प्रकारको शान्तिमय होस्। र जति पनि थाप्नु भएको छैन, आज पनि हाम्रो मानिसहरूले धेरैले थाप्नु भएको छैन, उनीहरूले पनि थाप्नुहोस् भन्ने सुझाव दिँदै कुनै प्रकारको तपाईँहरूमाथि अप्रिय शब्दहरू चोट पुर्याएको खण्डमा हामी रिसाहाट एचपिडब्ल्यू तर्फबाट, जिएनएलएफको पार्टीको तर्फबाट, भातृ सङ्गठनको तर्फबाट हामी, म स्वयं एचपिडब्ल्यू लोकल युनिटको एउटा सचिव र हाम्रो भाइ उपेन तामाङ सदस्यहरू हुनुहुन्छ, उहाँको तर्फबाट पनि धन्यवाद। र धन्यवाद दिन्छु हाम्रो जोइन्ट फोरमको सबै दाजुभाइहरूलाई पनि, एसके दाजुहरू पनि धन्यवाद। बिमारी अवस्था उहाँ बिमारी भएर आउनुभयो, यसरी फलिरहेको छ, उहाँलाई पनि चाँडै निको हुने शुभकामना दिँदै अघिल्लो कार्यक्रम यसरी बढाएको छौँ र सम्पूर्ण श्रमिकहरू चिन्ता नगर्ने, एचपिडब्ल्यूमाथि भरोसा गर्ने, हामी टुङ्गोमै लाएर छोड्छौँ। र मिनिमम वेजेसहरूको हाम्रो फेरि कुराहरू चल्दैछ, हुँदैछ, त्यसको लागि पनि तपाईँहरूले यसरी नै साथ दिनुहोस् भन्दै त हो, तपाईँहरूको मनमा यो 12%ले दुःख लागेको छ, तर धैर्य गर्नुपर्छ, प्रतीक्षाको फल मिठो हुन्छ भन्दै यो छोटो हाम्रो एउटा मतलब एउटा विरोध अथवा मतलब एउटा यो के भन्छ भनेदेखिलाई जुन प्रकार दिग्भ्रमित पार्यो भन्ने कुरोमा चाहिँ फेरि पनि तपाईँहरूलाई एक दुई शब्दले चोट लाग्यो क्षमा माग्दै हाम्रो भन्ने शब्द यहीँ राख्छु। धन्यवाद।